प्रथम त म मेरा निर्वाचन क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनु भएकोमा म उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले सरकार समीकरण सँगसँगै परिवर्तन भइराख्दाखेरि देशका ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण भएसँगै अहिले सङ्घीय सरकारको नेतृत्व नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यू यो देशको प्रधानमन्त्रीको नेतृत्व सम्हालिराख्नु भएको छ भने बागमती प्रदेशको सरकारको नेतृत्व नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाज्यू मुख्यमन्त्रीज्यू भएर नेतृत्व सम्हालिराख्नु भएको छ र उहाँकै नेतृत्वमा अहिले बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको जिम्मेवारी मैले सम्हाल्ने अवसर मलाई मिलेको छ। र यो अवसरमा म जे जति समय रहन्छु यो समयभरि म एकदम इमान्दारिता साथ म काम गर्नेछु। म प्रत्येक क्षेत्रमा म पुग्नेछु। बागमती प्रदेशको 13वटै जिल्ला, 13वटै अस्पताल, 13वटै आयुर्वेदिक अस्पताल लगायतका चाहिने क्षेत्रमा म गएर त्यहाँका के के कुरा चाहिने कमी कमजोरी छ, के के कुराहरू हामीले सुधार्न पर्ने हुन्छ, कसरी चाहिने नागरिकले स्वास्थ्यको पहुँच छिट्टै र सजिलै कसरी पाउन सक्नुहुनेछ भन्ने सन्दर्भमा म लाग्नेछु। हिजो पनि म नुवाकोट गएको थिएँ। त्यहाँ त्रिशुली अस्पताल, जुन अस्पताल 60 वर्ष पुगेको रहेछ, 60 वर्षको वार्षिक उत्सव तथा बागमती प्रदेशबाटै विनियोजित बजेट 8 करोड बजेट विनियोजन भएको थियो र त्यहाँ सिटी स्क्यान मेसिन राखेको थियो, सञ्चालनको चाहिँ हिजोबाट सुरुवात भएको छ। जबकि त्यहाँ चाहिँ त्यहाँ गएँ म हिजो दिनभरि बसेँ, त्यहाँका राजनीतिक दलका नेतृत्वकर्ताहरू, त्यसै गरी पूर्व जनप्रतिनिधिहरू, त्यहाँका वर्तमान जनप्रतिनिधिहरू, अस्पतालका मेसु लगायत हामी सबैजना त्यहाँ बसेर सबै कुराहरू औपचारिक कार्यक्रममा पनि बस्यौँ, अनौपचारिक कार्यक्रममा पनि हामी बस्यौँ। त्यो अस्पताल स्वास्थ्य चौकीबाट 2021 सालमा सुरु भएको अस्पताल 50 बेडबाट आज 100 बेड भएको रहेछ र त्यहाँ अहिले बिरामीको एकदमै चाप रहेको रहेछ र त्यो अस्पताल अहिले 13 रोपनी जग्गामा मात्र सीमित रहेछ र त्यो अस्पतालको पहिलो कुरा चाहिँ जग्गा प्राप्ति, जग्गा माग चाहिँ उहाँहरूले गर्नुभएको छ र त्यो विद्युत प्राधिकरणको 1000 रोपनी जग्गासँगै जोडिएको रहेछ र त्यो विद्युत प्राधिकरणसँग समन्वय गर्न पर्यो भन्ने कुरा उहाँहरूले माग गर्नुभएको छ र त्यसको लागि पनि मैले पहल गर्छु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेँ। र त्यो अस्पताल स्तर उन्नतिका साथसाथै अब हामीले नर्सिङ कलेजहरू पनि चलाउनु पर्छ भनेर चाहिँ हामी एउटा बसेर सहमति गरेर आएका छौँ र यो नर्सिङ कलेज सञ्चालन गर्नको लागि पनि स्वास्थ्य विधेयक तयार भएको छ बागमती प्रदेशको। अब हामी स्वास्थ्य विधेयक पास गरिसकेपछि जति सके चाँडै चाहिँ नर्सिङ कलेजहरू सञ्चालन गर्नको लागि हामी पहल गर्नेछौँ। र यो वर्ष हामीले यो बजेट बनाउँदाखेरि हुन त योभन्दा अघिल्लो चाहिने गठन चाहिने समीकरणको सरकार थियो, नेकपा माओवादी समाजवादी, त्यसै गरी हाम्रो नेपाली पार्टी र नेकपा एमालेको सरकार बनेको थियो बजेट बनाउँदाखेरि। र त्यो बेलामा नेकपा एमालेका चाहिँ संसदीय दलका नेता जगन्नाथ थपलिया आर्थिक मामला तथा योजना मन्त्रीको जिम्मेवारी सम्हालिराख्दाखेरि र स्वास्थ्य मन्त्रालय पनि हाम्रा चाहिँ नेकपा एमालेबाटै निर्वाचित रामेश्वर श्रेष्ठले सम्हालिराख्नु भएको थियो र उहाँले सम्हाल्दाखेरि भक्तपुरलाई उहाँले न्याय नै गर्नुभएको छ, बजेटबाट चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। जस्तो अहिले खोप अस्पतालको लागि सिटी स्क्यान मेसिन खरिद गर्नको लागि 5 करोड बजेट विनियोजन भएको छ। त्यसै गरी भक्तपुर अस्पतालको लागि सुधार गर्नको लागि पनि उहाँहरूले चाहिँ नि बजेट विनियोजन गर्नुभएको छ। भनेदेखि यसपालि भक्तपुर अस्पताल बागमती प्रदेशको 13वटा अस्पतालमध्ये कार्य मूल्याङ्कनमा पहिलो भएको छ। यो पहिलो भएको छ र यो पहिलो गराउनको लागि त्यहाँको अस्पताल व्यवस्थापन समिति, त्यसै गरी त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमलाई म धन्यवाद दिन चाहन्छु। र दोस्रो चाहिँ नुवाकोट भएको रहेछ। हिजो म पहिलो कार्यक्रममै नुवाकोट पुगेँ। भनेको अर्को कुरा यहाँलाई जिज्ञासा लाग्न पनि सक्छ, केही कौतूहलता पनि हुन्छ।
र भोलि यो मन्त्रालय सम्हाल्दाखेरि अघि हाम्रो श्रद्धेय अध्यक्षज्यूले भनिसक्नुभयो, सेतो लुगा लगाएर गएको र फर्किँदाखेरि कहीँ कतै दाग र छिटा पो लाग्छ। धेरै मन्त्रीहरू यस्तो अवस्थामा भएका छन् र यो नलागोस्, भक्तपुरको कामना छ भन्ने कुरा गर्नुभएको छ। अवश्य पनि म कुनै पनि मेरो स्वार्थ राखेर म काम गर्ने छैन। म अहिले यो बागमती प्रदेशको स्वास्थ्य मन्त्री भइराख्दाखेरि म राजनीतिक हिसाबले पनि कोही कतैपट्टि प्रति पनि म बायस हुने छैन। म समग्र चाहिँ यो बागमती प्रदेशको स्वास्थ्य सुधारको लागि आम नागरिकहरूले चाहिँ स्वास्थ्य पहुँच, उहाँहरूको चाहिँ स्वास्थ्यको पहुँचको लागि कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ यो चाहिँ जुन औषधि नेपाल सरकारबाट वितरण भएका औषधिहरूलाई चाहिँ जति जुन निःशुल्क वितरण भएका छन् त्यसलाई कसरी जति सक्यो चाँडै चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ म लाग्नेछु। हुन त म अहिले भर्खरै मात्र यो मन्त्रालय मैले सम्हालेको आज 4 दिन मात्र भएको छ। मेरो चाहिँ केही अध्ययन गर्नु पनि मैले बाँकी छ। र यो वर्ष 66 अर्बको बजेट बनिराख्दाखेरि स्वास्थ्य मन्त्रालयमा 4 अर्ब 8 करोडको बजेट बनेको छ। त्यो 4 अर्ब 8 करोड बजेट अन्तर्गत विभिन्न क्षेत्रमा हामी सब म सहित चाहिँ त्यो बजेट बनाउने सन्दर्भमा एउटा पार्टीको तर्फबाट मलाई पनि समावेश गरेको थियो। म मान्य भएको कारणले गर्दा र त्यसलाई हामीले स्वास्थ्यको क्षेत्रमा एउटा अझ चाहिँ फराकिलो हिसाबले बजेट बनाउनु पर्छ, सबै नागरिकहरूको पहुँच हुनुपर्छ भनेर हामीले बजेट बनाएका छौँ।